Hi, good morning to all of you. So आज हामी बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 को क्वेसन नम्बर 3 को बारेमा डिस्कस गर्छौँ। क्वेसन नम्बर 3 रहेको छ हाम्रो। यसमा तपाईँको एउटा इनर्जी मिटर दिएको छ, एउटा लाइट दिएको छ, एउटा बेल दिएको छ र अरू बाँकी दुईवटा लाइट राइट साइडमा तपाईँले हेर्न सक्नुहुन्छ। र अब जुन इनर्जी मिटर छ जहाँ पी लेखेको छ त्यसको ठ्याक्क तल तपाईँ हेर्नुहुन्छ भने यहाँ डिस्ट्रिब्युसन बक्स राखेको छ र त्यसको तल राइट साइडमा हेर्नुहुन्छ भने एउटा टु वे स्विच छ, त्यसपछि एउटा फेरि स्विच छ र एउटा बेल स्विच छ, फेरि अर्को स्विच छ र यहाँ 3 पिन छ। त्यसको राइट साइडमा तपाईँले हेर्नुहुन्छ भने एउटा टु वे स्विच छ र एउटा इन्डिकेटर छ र यो इन्डिकेटर र स्विचको टु वे स्विचको तल तपाईँ हेर्नुहुन्छ भने डल छ र त्यसको तल के छ त कनेक्टर छ। र यो तरिकाले डिस्ट्रिब्युसन बोर्डको ठ्याक्क तल तपाईँ हेर्नुहुन्छ भने यहाँ पावर सकेट छ। त यो सबै कुराको बारेमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोहरूमा पनि सम्झाएको थिएँ। तपाईँले लाइटको सिम्बल यसरी गोलो पारेर क्रस गरिएको छ भने यो लाइटको सिम्बल हो। त्यसपछि यो सेमी सर्कल र यसमा यसरी एसीको वेभको जुन सिम्बल दिन्छ त्यो भनेको बेल स्विचको सिम्बल हो। त्यसै गरी यहाँ पनि दुईटा लाइट छ, यो तपाईँले बुझ्नुभएको होला। र यसरी रेक्ट्याङ्गुलरमा यसरी क्रस गरेको छ, एउटा पार्ट तपाईँको डार्क राखेको छ र अर्को व्हाइट छ। यसको मतलब के हो त यो डिस्ट्रिब्युसन बक्स हो। र अरू अरू पनि जति पनि स्विचिङ यसमा डिभाइसहरू कनेक्ट गरिएको छ त्यसको बारेमा पनि हामीले डिस्कस गरेको थियौँ। यो टु वे स्विच भनेको यो सिम्बल यसको टु वे स्विचको हो र यसलाई हामीले सिङ्गल लाइन डायग्राममा बनाउँदा कसरी बनाउँछौँ, कसरी रिप्रेजेन्ट गर्छौँ त्यो पनि हामी हेर्ने नै छौँ। र त्यसपछि यो जुन स्विच हुन्छ त्यो स्विचको सिम्बल हो। त्यसपछि यहाँ बेल स्विचको सिम्बल हो। यहाँ यो साइडमा पनि फेरि स्विच र त्यसपछि 3 पिनको यो सिम्बल हो। 3 पिन किन भनिएको छ भने यहाँ हेर्नुहुन्छ भने यसमा कतिवटा टुप्पाहरू छ, एउटा, दुईटा, तिनवटा, तिनवटा पोइन्ट छ भने हामीले 3 पिन भन्छौँ त्यसलाई। त्यसै गरी यहाँ टु वे स्विच र इन्डिकेटर, इन्डिकेटरमा यसरी रेक्ट्याङ्गुलर गरेर क्रस गरिएको छ भने त्यसको भित्र त्यसलाई हामी के भन्छौँ त इन्डिकेटर भन्छौँ। र डलमा डल तपाईँको डल लेखेकै छ, त्योभन्दा तल यसरी रेक्ट्याङ्गुलर गरेर तपाईँको विभिन्न बक्सहरू सानो सानो बनाएको छ, त्यो भनेको के हो त कनेक्टर हो। त्यसपछि तपाईँको यहाँ टेलिफोन र टिभी यो दुईटाको कनेक्सन यहाँ दिएको छ, यो पनि कनेक्सन हामी गरेर तपाईँलाई हेराउँछौँ। त्यसपछि डलबाट तपाईँले यहाँ मोटर चलाउनु यसमा सप्लाई दिएको छ मोटरको लागि, त्यो तपाईँले हेर्नुहुन्छ सिङ्गल लाइन डायग्राममा डिटेलमा। अब यसको जुन डिस्टान्स छ त्यो पनि हामीलाई हेर्नुपर्ने हुन्छ। यसको डिस्टान्स जस्तै कि यो जुन एउटा हामीले रिफरेन्स पोइन्ट लिन्छौँ त्यो पोइन्टदेखि लिएर राइट साइडमा कति छ त 30 सेन्टिमिटर, त्यसपछि फेरि त्यसको अरू राइट साइड जाँदा 50 सेन्टिमिटर, 20 सेन्टिमिटर, त्यसपछि 40 सेन्टिमिटर र 20 र 20 सेन्टिमिटर। त सबैभन्दा पहिले डायग्राम बनाउँदा हामीले यहीँ लाइन एउटा तान्ने र त्यसको रिफरेन्समा कति कति हामीलाई डायग्राममा दिएको छ यो सबैलाई यसरी पहिला कोर्दै जाने र त्यसको सेन्टरमा हामीले के गर्छौँ त विभिन्न लाइटहरू, त्यसपछि बेल स्विचहरू, स्विचेसहरू, बेलहरू लगाउने गर्छौँ। र यसको तलमा पनि तपाईँको यहाँ डिस्टान्स दिएको छ। इनर्जी मिटर जहाँ हामी राख्छौँ त्यसको बिचबाट 40 सेन्टिमिटर तल, त्यसपछि त्यहाँ हामी डिस्ट्रिब्युसन बक्स सेट गर्छौँ, त्यसको ठ्याक्क तल 50 सेन्टिमिटर तल हामीले फेरि यहाँ जङ्क्सन बक्स छ, जङ्क्सन बक्स यहाँ राखेको छ, त्यसको ठ्याक्क फेरि 40 सेन्टिमिटर तल क्लिट लगाएर यसलाई सेट गरेको छ। त्यसको 30 सेन्टिमिटर तल तपाईँ हेर्न सक्नुहुन्छ यहाँ PS1 ले इन्डिकेसन गरेको छ भनेको पावर सकेट विथ स्विच, ठिक छ। र त्यसको तल 30 सेन्टिमिटरलाई रिफरेन्स लाइन मानेर हामीले यो डायग्रामलाई कोरेको छौँ। अब यसको कन्डिसन पनि दिएको छ, हामीले कन्डिसनको हिसाबले पनि डायग्राम बनाउनु पर्ने हुन्छ। डिपी भनेको होल सर्किट, यो जुन डिस्ट्रिब्युसन बक्स छ यहाँबाट होल सर्किटमा हामीले सप्लाई दिन्छौँ। अहिले सिङ्गल लाइन डायग्राममा तपाईँलाई हेराउँछु पनि। अब यसमा तपाईँको तिनवटा फ्युज लगाएको छ, फ्युज 1, फ्युज 2 र फ्युज 3। त हामीलाई के भनेको छ त फ्युज 1बाट हामीले के गर्छौँ त power socket with switch 1 जुन यहाँ तल छ यसमा सप्लाई दिन्छौँ। त्यसपछि F2बाट जति पनि लाइट सर्किटहरू छ यो सबैमा F2बाट हामी सप्लाई दिन्छौँ र F3बाट सिङ्गल फेज मोटरमा सप्लाई दिन्छौँ। त्यस्तै हामीले अर्को अर्को कन्डिसन के दिएको छ, S1 र S5 स्विचेसबाट H2 light बल्नु पर्यो। त्यसै गरी S2 स्विचबाट तपाईँको H1 र H3 एकैचोटि बल्नु पर्यो। त्यसै गरी तपाईँको S3 स्विचबाट बेल बज्नु पर्यो। त्यसपछि S4मा तपाईँको लाइट सर्किट 1 LS1 तपाईँ हेर्न सक्नुहुन्छ यहाँ छ। S4बाट हामी LS1मा के गर्छौँ त सप्लाई दिन्छौँ र I भनेको डाइरेक्ट, I direct बल्नु पर्यो विदाउट कनेक्ट एनी स्विच, ठिक छ। अब हामी क्वेसनको सोलुसनतर्फ जान्छौँ। यो हाम्रो सोलुसन रहेको छ र यसलाई मैले पेन्सिलले कोरिदिएको छु। तपाईँहरूले एकैचोटि यो बुझ्नु नहुन पनि सक्छ, त्यही भएर म तपाईँहरूलाई वान बाई वान मेरो बल पेनको टिप कसरी घुमिरहेको छ, म जहाँ सम्झाइरहेको छु त्यहाँ तपाईँहरूले मात्रै फोकस गर्नुहोला। अब यसमा तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा पहिले तपाईँले एउटा लाइन ड्र गर्नुहोला, ठिक छ। तपाईँले के गर्ने त एउटा लाइन ड्र गर्ने।
म यहाँ गर्दैछु, या त फ्री ह्यान्डले या त स्केलको मद्दतले। यसरी लाइन ड्र गर्नुहोला। त्यसपछि तलमा पनि यसरी नै भर्टिकली लाइन ड्र गर्नुहोला। र अब त्यसपछि हामीलाई क्वेसनमा जुन डिस्टान्स दिएको छ त्यो डिस्टान्सलाई कन्सिडर गर्दै हामी के गर्छौँ त यो लेख्छौँ। त हामीलाई दिएको छ यो रिफरेन्स पोइन्टबाट 30 सेन्टिमिटर राइटतिर होरिजेन्टली र त्यसपछि त्यसको 50 सेन्टिमिटर राइट हामी फेरि मुभ गर्छौँ, ठिक छ। त्यसको 20 सेन्टिमिटर अझै हामी के गर्छौँ त मुभ गर्छौँ। त्यसको अझै राइट साइड हामी 40 सेन्टिमिटर मुभ गर्छौँ। यो सबै हामी के को आधारमा गरिरहेको छौँ त क्वेसनको आधारमा। हामीलाई यो क्वेसनको आधारमा यसरी डिस्टान्स मुभ गर्न भनिरहेको छ, यति यतिको डिस्टान्स लिनलाई भनिरहेको छ। त्यही भएर हामीले त्यसैको हिसाबले ड्रइङ बनाउँदैछौँ। तपाईँहरूले पनि मसँगै बनाउनु होला। त्यसको अब हामीले भर्टिकली हेर्दा भर्टिकली यसको डिस्टान्स हामीले क्वेसनमा दिएको छ, जुन हामी इनर्जी मिटर जहाँ राख्छौँ यसको यो रेफरेन्स पोइन्टको 30 सेन्टिमिटर राइट साइडमा अनि त्यसको ठ्याक्क तल हामी जहाँ राख्छौँ त्यसको आधी भनेको सेन्टरबाट, इनर्जी मिटरको सेन्टरबाट हामी के गर्छौँ त त्यसको तल हामीलाई क्वेसनमा दिएको छ 40 सेन्टिमिटर तल हामी के गर्छौँ त डिस्ट्रिब्युसन बक्स राख्छौँ, ठिक छ। त्यसपछि फेरि 50 सेन्टिमिटर तल हामीले क्वेसनमा भनेको छ, त्यसको 50 सेन्टिमिटर तल हामीले विभिन्न स्विचेसहरू इन्स्टल गर्छौँ एकर्डिङ टु क्वेसन। त्यसको फेरि 40 सेन्टिमिटर तल हामीलाई जान भनेको छ। यो 40 सेन्टिमिटर तल जुन क्वेसनमा हामीलाई दिएको छ त्यसको 40 सेन्टिमिटर तल होरिजेन्टली तपाईँले यो साइडमा हेर्नुहुन्छ भने यहाँ तपाईँको डल राखिएको छ। त्यसको 30 सेन्टिमिटर अझै तल तपाईँ जानुहुन्छ भने त्यहाँ तपाईँले पावर सकेट राख्नुपर्ने हुन्छ र त्यसको अझै 30 सेन्टिमिटर तल आउनुभयो भने यहाँ हामीले विभिन्न किसिमको यो मोटर भयो, त्यसपछि कनेक्टर भयो, टिभीहरू यिनीहरू राख्ने गर्छौँ। र यो नै हाम्रो के हो त यो 30 सेन्टिमिटर तल रिफरेन्स पोइन्ट हो, ठिक छ। यो रिफरेन्स पोइन्टभन्दा थोरै माथि नै यो सबै हामीले इन्स्टल गर्छौँ। अब हामी KWH metre बनाउँछौँ, जसलाई इनर्जी मिटर पनि भनिन्छ। तपाईँहरूले पनि यसरी नै ड्र गर्नुहोला। KWH single phase AC हो। त्यसपछि यसरी यो चारवटा पोइन्ट हामी लिन्छौँ र हामीले के गर्छौँ त यहाँबाट इनपुट दिन्छौँ। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि के भनेको थिएँ, न्युट्रल लिँदा तपाईँहरूले यस तपाईँको यो कम्प्लिट लाइन नतानिकन ड्यास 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 गरेर तान्नुहोला। त हामीले यो इनर्जी मिटरमा के गर्छौँ त यहाँ पावर इनपुट गर्छौँ, एउटा फेज हुन्छ अर्को न्युट्रल हुन्छ र त्यसपछि त्यसको आउटपुट लिन्छौँ। त आउटपुट हामीले यहाँ लिन्छौँ यो डिस्ट्रिब्युसन बक्समा। यो जुन छ हामीलाई एउटा एमसिबी राखिएको छ र यो एमसिबी डबल पोलको हो, ठिक छ। त एउटामा हामी के गर्छौँ त एउटामा हामी न्युट्रल हाल्छौँ, ठिक छ, र अर्को पोलमा हामीले के गर्छौँ त फेज हाल्छौँ। अब हामी यसमा फेज हालिसक्यौँ र यो कनेक्सन यतिसम्म दियो। अब हामीले के गर्ने त जति पनि यो डिभाइसहरू छ यो सबैको फिगर बनाउँछौँ र त्यसपछि के गर्छौँ त सप्लाई दिन्छौँ। त हामी यहाँबाट सुरु गर्छौँ। यहाँ जुन हाम्रो एमसिबी छ यहाँबाट कनेक्ट गरौँ। यो हाम्रो के भयो त एमसिबी। हाम्रो यो डबल पोलको एमसिबी भयो। त्यसपछि अब के छ त राइट साइडमा फ्युज। हामीलाई कन्डिसनको अनुसार के थाहा भइरहेको छ भने तीनवटा फ्युजको आवश्यकता पनि पर्ने भएकोले हामी के गर्छौँ त फ्युज बनाउँछौँ तीनवटा, र प्रत्येक फ्युजको नेमिङ गरिदिएको छ। यसको नाम राखेको छ F1, त्यस्तै यो फ्युजको नाम राखेको छ F2, र अर्को हाम्रो यो लास्ट फ्युज रहेको छ F3। So तीनवटा फ्युज हामी के गर्यो त बनाइसक्यो। अब हामीले यो इनर्जी मिटरको ठ्याक्क राइट साइडमा हेर्नुहुन्छ भने यहाँ लाइट लगाएको छ, यो लाइटको सिम्बल हो। सर्कल गरेर हामीले क्रस गर्ने, त्यसपछि सेमी सर्कल यसरी बनाएर यो सिम्बल हो तपाईँको बेलको, यसलाई B1 ले हामी डिनोट गर्छौँ र यो लाइटलाई H1 ले डिनोट गर्छौँ। त्यसको राइट साइडमा अरू दुईवटा लाइट राखिएको छ, त्यो पनि हामी के गर्छौँ त यसरी बनाउँछौँ र यो क्रसको सिम्बल दिएर यो हाम्रो एउटा H2 ले इन्डिकेसन गरेको छ र अर्को हाम्रो लाइट रहेको छ। अब हामी तलको बनाउँछौँ यो स्विचेसहरू। यो टु वे स्विच हो। टु वे स्विचको एउटा साइडबाट हामी यसरी यो पोइन्टमा टच गराउँछौँ, ठिक छ। यो पोइन्टमा हामीले टच गरायौँ र एउटामा टच गराउँदैनौँ, ठिक छ। अर्को यो स्विचेस छ यहाँ, हामीले पनि यहाँ स्विच सेट गर्छौँ। त्यसपछि छ बेल स्विच। यो बेल स्विच यसरी हामी के गर्छौँ त बनाउँछौँ। तपाईहरुले पनि मसँगै यसरी कोर्दै जानुहोला अनि सिक्नुहुन्छ मजाले। त्यसपछि फेरि यहाँ स्विच लगाएको छ, यो स्विचको यसरी बनाउने यो तरिकाले। र त्यसपछि यहाँ यो साइडमा तपाईको 3 पिन छ, 3 पिनमा पहिला तीनवटा पोइन्ट लिने यसरी, ठिक छ। र पछि हामी कनेक्सन जुन हिसाबले भन्छ त्यो हिसाबले गरिदिने हो। त्यसपछि टु वे स्विच छ, फेरि अर्को तीनवटा पोइन्ट लिने पहिला र यसलाई यसरी इन्क्लाइन्ड लाइन तानेर एक साइडमा ओपन राख्ने, यसमा टच नगराउने पोइन्टमा भने अर्को साइडमा यसरी टच गराइदिने कन्डिसनको हिसाबले। र त्यसपछि के छ त इन्डिकेटर छ, तपाईले हेर्न सक्नुहुन्छ यसरी के छ त यो इन्डिकेटर छ, यसलाई आईले डिनोट गरिएको छ। यो टु वे स्विचलाई S5 ले डिनोट गरिएको छ र यो लाइट सर्किटलाई LS1 ले डिनोट गरिएको छ। त्यसको लेफ्ट साइडको स्विचेसलाई S4 ले डिनोट गरिएको छ, बेल स्विचलाई S3 ले डिनोट गरिएको छ, त्यसको लेफ्ट साइडको स्विचलाई S2 ले डिनोट गरिएको छ। त्यस्तै यो टु वे स्विच फर्स्टको रहेको छ, यसलाई S1 ले डिनोट गरिएको छ। अब यति भइसकेपछि त्यसको ठ्याक्कै तपाईले तल हेर्नुहुन्छ राइट साइडमा भने यो तीनवटा पोइन्ट माथि लिने र तीनवटा पोइन्ट तल लिने, यसलाई एकअर्कासँग यसरी कनेक्ट गरिदिने। यो कुन के को हो भने डलको फिगर हाम्रो बनिसक्यो, हामी लेखिदिन्छौँ यहाँ डल। त्यसको तलमा हामी के गर्छौँ त कनेक्टर राख्छौँ, जुन हाम्रो क्वेसनमा पनि यही हिसाबले दिएको छ। यो तरिकाले हामी के गर्छौँ त कनेक्टर बनाउँछौँ। त्यसपछि त्यसको तलमा मोटर दिएको छ, त हामी मोटर पनि बनाउँछौँ। र मोटरमा यसरी अर्थिङ पनि गरिएको छ, सो हामी पनि यसरी अर्थिङ गरिदिन्छौँ। यो हाम्रो मोटर बनेर सिङ्गल फेज एसी मोटर बनेर रेडी भइसकेको छ। र त्यसको यो तलमा तपाईले हेर्नुहुन्छ भने टिभी र टेलिफोनको यसरी बनेको छ। हामीले एउटा रेक्ट्याङ्गुलर बक्स बनाउँछौँ सबैभन्दा पहिले र त्यसमा टेलिफोनको यसरी बनाइदिने। यो भयो टेलिफोनको र टिभीको यसरी दुईटा लाइन तानेर तपाईहरुले बनाउनु होला। यो भयो टिभीको यसरी एउटा वायर खिच्दिने। अब तलमा हामीले के लेखिदिन्छौँ भने अल are in centimetre, यसको डिस्टान्सहरू जति पनि छ यो सबै केमा छ त सेन्टिमिटरमा छ र यसको नाम लेखिदिउँ कनेक्टर। यो कनेक्टर भयो। अब हामीलाई बाँकी यो साइडमा रहेको छ पावर सकेट। सो पावर सकेटमा एउटा स्विच छ, पावर सकेट विथ स्विच छ र यो 5 पिनको रहेको छ भने पाँचवटा पोइन्ट हामी बनाउने, 1 2 3 4 5। यसको नेमिङ गरेको छ S1 बाट। अब यति गरिसकेपछि अब हामी के गर्छौँ त कन्डिसनतर्फ जान्छौँ। कन्डिसनले के भनेको छ भने यो F1 बाट हामी सप्लाई दिन्छौँ PS1 लाई। सबैभन्दा पहिले त्यही गरौँ।
जुन तपाईको MCB छ यहाँबाट हामीले यो तीनवटै फ्युजमा सप्लाई दिनुपर्ने हुन्छ। त सबैभन्दा पहिले यो तीनवटै फ्युजमा हामी सप्लाई दिँदैछौँ। अब हामीलाई क्वेसनको हिसाबले के दिएको छ भने फ्युज 1, यो जुन फ्युज 1 छ यो फ्युज 1 लाई हामी सप्लाई दिन्छौँ PS1 मा। PS1 को स्विचमा हामीले सप्लाई दियौँ र यो स्विचबाट के गर्छौँ त हामी यो 5 पिन सकेटमा सप्लाई दिन्छौँ। यसमा हामी सप्लाई दियौँ 5 पिन सकेटमा। अब अहिले हामी फेज मात्रै दिँदै गर्छौँ र लास्टमा के गर्छौँ त सबैमा न्युट्रल दिने। अब हाम्रो एउटा काम सकियो। अर्को हाम्रो कन्डिसन के दिएको छ त F2 बाट सबै लाइट सर्किटमा दिने। सो हाम्रो यो रहेको छ F2 र यो F2 बाट सबै लाइट सर्किटमा दिन्छौँ। अब यो जुन टु वे स्विचको बीचमा छ त्यहाँ हामीले सप्लाई दिने, ठिक छ। हामीले अब यहीँबाट विभिन्न सर्किटहरूमा कुदाउँदै गर्छौँ। अब यहाँबाट हामीले यो स्विचमा पनि लग्न सक्छौँ। S2 switches छ, यहाँ हामी लग्न सक्छौँ र यो S2 स्विचेसलाई S3 स्विचेसमा हाल्यौँ। त्यसपछि S3 लाई S4 मा हालिदिने र यसलाई हामीले इन्डिकेटरमा पनि हालिदिन्छौँ। इन्डिकेटरलाई हामीले विदाउट एनी स्विच डाइरेक्ट हाल्न भनेको छ, त्यही भएर यसलाई हामी के गर्छौँ त इन्डिकेटरमा पनि कुदाउँछौँ, ठिक छ। अब फेरि कन्डिसनमा के दिएको छ भने त्यो हेरौँ। सबै लाइट सर्किटमा हामीले सप्लाई दिइसक्यौँ F2 बाट, ठिक छ। अब हामीलाई दिएको छ कि F3 लाई हामीले सिङ्गल फेज मोटरमा सप्लाई दिन्छौँ F3 बाट। सो यो रहेको छ हाम्रो F3। So मोटरलाई कन्ट्रोल गर्नको लागि, अन अफ गर्नको लागि यहाँ डल स्विच पनि दिएको छ। सो डल स्विचमा हामी के गर्छौँ त F3 बाट सप्लाई दिन्छौँ। हामीले के गर्यौँ त डलमा यहाँ सप्लाई दियौँ र त्यसको तल जुन कनेक्टर छ त्यो डलबाट हामी के गर्ने त कनेक्टरमा सप्लाई दिने, ठिक छ। र यो कनेक्टरबाट हामीले के गर्छौँ त सिङ्गल फेज मोटरमा यसरी सप्लाई दिन्छौँ। यो कन्डिसन पनि हामी फुलफिल गर्यौँ।
अर्को हामीलाई कन्डिसन दिएको छ S1 र S5 बाट हामीले H2 लाइटमा कनेक्ट गर्छौँ। सो हाम्रो S1 यो स्विच जुन छ यो टु वे स्विच हो। त्यो एउटा टु वे स्विच यहाँ राखिएको छ, अर्को two way switch S5 naming गरेर यहाँ राखिएको छ। त्यो टु वे स्विचको सिस्टम हामीलाई के थाहा छ भने यो जुन माथिको पोइन्ट छ यो माथिको पोइन्टलाई यसरी लगेर हामी माथिको पोइन्टमा कनेक्ट गर्छौँ र यो जुन तलको पोइन्ट छ यो तलको पोइन्टलाई लगेर हामीले यो तलको पोइन्टमा कनेक्ट गर्छौँ र बिचको बाँकी यो टु वे स्विचको यो स्विचमा पनि एउटा बिचको बाँकी बच्यो र यो स्विचमा पनि बिचको पोइन्ट हामीले कनेक्ट गर्न बाँकी रहेको छ भने हामीले यो फर्स्ट टु वे स्विचको बिचमा हामीले सप्लाई दिन्छौँ र अर्को साइडको यो टु वे स्विच छ यसको बिचको कनेक्सनबाट हामीले सप्लाई यहाँ के गर्छौँ त यसमा दिन्छौँ। कन्डिसनको हिसाबले हामीलाई भनेको छ H2 मा सप्लाई दिनको लागि, त्यो भएर हामीले H2 मा के गर्छौँ त सप्लाई दिन्छौँ। H2 मा हामीले यहाँबाट सप्लाई दिइसक्यौँ। अब हाम्रो अर्को कन्डिसन के रहेको छ त्यो हेरौँ। अर्को हाम्रो कन्डिसन रहेको छ S2 स्विचबाट H1 र H3 एकैचोटि भर्नु पर्यो। प्यारललको मतलब के हुन्छ कि S2 बाट स्विचबाट हाम्रो H1 र H3 light के हुनु पर्यो त कन्ट्रोल हुनु पर्यो। हामीले S2 स्विचबाट के गर्दैछौँ त? सप्लाई दिँदैछौँ H1मा। त्यसै गरी S2 स्विचबाट नै यहाँ हामीले कनेक्ट गरेर के गर्दैछौँ त? S3मा पनि कनेक्ट गर्दैछौँ। यहाँ पनि हामीले H3मा पनि कनेक्ट गरिसक्यौँ र H1मा पनि कनेक्ट गरिसक्यौँ। अब कन्डिसनले के दिँदैछ हामीले? S3बाट हामी B1मा कनेक्ट गर्छौँ। त S3 तपाईँको बेल स्विच रहेको छ र यो बेल स्विचलाई हामीले B1 भनेको बेलमा हामीले के गर्छौँ त? यसरी कनेक्ट गर्छौँ। बेलमा यहाँबाट हामी कनेक्ट गरिसक्यौँ। अर्को हाम्रो कन्डिसन के दिएको छ? S4बाट LS1मा कनेक्ट गर्ने। S4 हाम्रो रहेको छ यहाँ, यो S4बाट हामी कनेक्ट गर्छौँ LS1मा। LS1मा पनि हामी कनेक्ट गरिसक्यौँ। ठिक छ। यसरी हामीलाई दिएको कन्डिसन हामी सबै गर्यौँ र आईलाई हामी डाइरेक्ट गर्छौँ भनेको थिएँ र आईलाई हामीले कन्डिसनको हिसाबले डाइरेक्ट यहाँबाट के गरेको छौँ त? सप्लाई दिएर गरिसकेको छौँ डाइरेक्ट। अब जति पनि न्युट्रलहरू छ यिनीहरूलाई हामी कनेक्सन दिँदै जान्छौँ। त यो जुन एमसिबी छ यसको डबल पोलको थियो, एउटामा फेज थियो अर्कोमा न्युट्रल। त न्युट्रल यहाँबाट इनर्जी मिटरबाट आइसकेको छ। अब यसलाई हामीले विभिन्न जति पनि हाम्रो लाइट सर्किटहरू छ या अरू सर्किटहरू छ त्यो सबैमा न्युट्रल कनेक्ट गर्छौँ। त हामी न्युट्रल दिने अब एमसिबीको अर्को पोलबाट। हामी यो पावर सकेटमा न्युट्रल दियौँ, त्यसपछि अर्को न्युट्रल पनि हामी दिन्छौँ। यहाँबाट यो जङ्क्सन गरेर हामीले H1 लाइटमा पनि न्युट्रल दिन्छौँ। यहाँ पनि दिइसक्यो र यहीँबाट हामीले जङ्क्सन गरेर B1मा पनि के गर्छौँ त? न्युट्रल दिन्छौँ। B1मा पनि न्युट्रल दिइसक्यो। अब हामी H2मा यहाँबाट जङ्क्सन गरेर न्युट्रल दिन्छौँ। H2मा दियो। त्यसपछि हामीले H3मा पनि दिन्छौँ यहाँबाट जङ्क्सन गरेर। H3मा दियो र त्यसपछि यहाँ इन्डिकेटर राखिएको छ, यो इन्डिकेटरमा हामी के गर्छौँ त? न्युट्रल दिन्छौँ। इन्डिकेटरमा हामी पनि न्युट्रल दियो र यही इन्डिकेटरबाट नै यहाँबाट हामी फेरि कनेक्ट गरेर कनेक्टरमा पनि के गर्छौँ त? न्युट्रल दिन्छौँ। कनेक्टरमा पनि न्युट्रल दियो र अब मोटरमा पनि यो कनेक्टरबाट हामी के गर्छौँ त? मोटरमा न्युट्रल दिन्छौँ। यसरी हामीले न्युट्रल दियो। अब यो जुन LS1 छ, LS1मा पनि हामीले न्युट्रल दिन्छौँ। यहाँ पनि हामी न्युट्रल दिइसक्यौँ। अब हामीलाई न्युट्रल दिनको लागि बाँकी रहेको ठाउँ छैन होला, कुनै ठाउँमा छुटेको छ भने तपाईँहरूले पनि त्यहाँ न्युट्रल चाहिएको ठाउँमा दिनुहोला। र अब हामी अर्थिङ गर्छौँ। अर्थिङ जहाँ पनि तपाईँको यो लाइट सर्किट छ, यो लाइट सर्किटको माथिमा जुन यो ठुलो वाला होल हुन्छ त्यस अर्थिङको लागि दिएको हुन्छ, त्यही भएर यहाँ हामी के गर्छौँ त? अर्थिङ गर्छौँ। र अर्थिङमा यसरी ड्यास अनि पोइन्ट, यसरी फेरि ड्यास पोइन्ट ड्यास पोइन्ट गर्दै तपाईँहरूले यहाँ तलमा अर्थिङ गर्नुहोला। यो अर्थिङ गरियो। अब यहीँ अर्थिङमा हामीले के गर्ने त? यसलाई कनेक्ट गराइदिने। यहाँ यो PS1 को माथि छ, यहाँ पनि यो अर्थिङ तपाईँहरूले कनेक्ट गराइदिनु होला। ठिक छ, हामीले अर्थिङ पनि कम्प्लिट गरिसक्यो। अब लगभग यो डायग्राम बनेर कम्प्लिट भइसक्यो, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यसमा तपाईहरुलाई कुनै पनि ठाउँमा समस्या भइरहेको छ, केही बुझिराख्नु भएको छैन भने मलाई कमेन्ट गर्नुहोला र यसको चाँडै नै म तपाईको एउटा अनलाइन क्लास पनि गराउँछु र त्यसमा तपाईहरुले पनि सहभागी हुनुहोला। यो अनलाइन क्लासको डेट म सार्वजनिक गर्नेछु पछि।